कार्की आयोगले आज प्रतिवेदन सार्वजनिक गर्दैछ अथवा बालेन शाहको पनि त्यही किसिमले नाम मुछिरहेको छ। त्यो परिस्थिति के बन्न सक्छ? भोलिका दिनमा प्रधानमन्त्री हुन लागेकै व्यक्ति पनि जेल पुग्ने हुन् कि भन्ने पनि चर्चा छ। यहीँबाट सुरु गरौँ डाक्टर साहब।
अब कार्की छानबिन आयोगले भनौँ न, छानबिन आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाइसकेको। हामी चाहिँ के चाहन्थ्यौँ भने त्यो प्रतिवेदनमा के छ, को कसलाई दोषी देखाइएको छ, हामी जान्न चाहन्थ्यौँ। अब अहिलेसम्म जानेको अवस्था छैन, फलानु फलानु होला नि कि भन्ने अन्दाज गर्ने मात्रै कुरा हो। अब तपाईँले भने अनुसार नै यदि सरकारले नै छानबिन त्यो त सार्वजनिक गर्नुपर्ने होला, छानबिन आयोगले त गर्ने होइन होला, उसले त बुझाइसक्यो सरकारलाई। त्यसकारण सरकारले पहिला त्यो छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गरोस्, त्यसमा को को दोषीलाई दोषी किटान गरिएको छ, सप्रमाणै गरेको होला, अन्दाजका भरमा त गरेको छैन होला। किनभने मलाई लाग्छ छानबिन आयोगसँग भिडियो फुटेजहरू होइन, त्यो रेकर्डिङ, विभिन्न खालका अडियो भिडियो रेकर्डिङ्सहरू पनि राखेर, इभिडेन्सहरू राखेर, व्यक्तिहरूसँग लिएर इन्टरभ्यू लिएर, सर्वे गरेर, सबै कुरा गरेरै गरेको एउटा म्याच्योर्ड पर्सनहरूको चाहिँ छानबिन आयोग भएको हुनाले त्यो पहिला सार्वजनिक होस्, अनि धेरै कुरा भन्न सजिलो हुन्छ। तर यति चाहिँ अहिले नै भन्न सकिन्छ, छानबिन आयोगले कसैलाई दोषी देखायो, त्यो समग्र घटनाको कुरा है। यहाँ चाहिँ 23 गते कसरी घट्यो, 23 गते के भयो, 23 गते किन आयो, त्यसपछि 24 गते के के भयो, कसरी घट्यो, सबै कुरा सबै पक्षलाई समेटेर आइसकेपछि चाहिँ दोषी कोही किटान भएको छ भने जोसुकै भए पनि कानुनको दायरामा चाहिँ आउनुपर्छ। किनभने म कानुनलाई मान्छु, कानुनी राज्यलाई मान्छु, कानुनभन्दा ठुलो कोही होइन भन्ने मेरो मान्यता हो। दोषी खुलेआम हिँड्न पाउनु हुँदैन, मान्यता चाहिँ हाम्रो त्यही हो। तर यो हरेक कुरामा त्यस्तै होइन, जोसुकै होस्, म यो ऊ भन्दिनँ, मैले कसैको पक्ष पनि लिन्न, कसैको विपक्ष पनि लिन्न।
त्यो बालेन होस् अथवा केपी
एउटा मैले चाहिँ कानुनले के भनेको छ, दोषी को को भएका छन्, दोषी देखिएपछि त उम्किनु पाउनु भएन नि त। जस्तै अहिले मलाई चित्त दुखिराख्ने कुरा भइरहेको छ क्या यहाँ, त्यो निर्मला पन्तको बलात्कारीलाई चिन्दा चिन्दै पनि पक्रेन क्या सरकारले। त्योदेखि यता धेरैवटा बलात्कार हुँदै केटी हाम्रा बच्ची साना साना नानीहरू मारिएका छन्, पक्रिँदै पक्रिँदैनन्। भनेपछि त कस्तो सरकारै नभए जस्तो, के के नभए जस्तो भइरहेछ क्या। भ्रष्टाचारीहरू खुल्लेआम हिँड्ने होइन। अब 30-40वटा काण्ड चलाएको छन् नेपालमा होइन। अब गिरिबन्धु भन्नुहोस्, भुटानी भन्नुहोस्, यति भन्नुहोस्, ओम्नी भन्नुहोस्, काण्डै काण्ड काण्डै काण्ड हुने यो मुलुकमा निसाफै हुँदैन, जे गरे पनि हुने मुलुक हो र यो। त्यसकारण एउटा व्यवस्थित किसिमबाट अपराध गर्न मान्छे डराउन्न, भ्रष्टाचार गर्न मान्छे डराउन्न, चोरी गर्न मान्छे डराउन्, बलात्कार गर्न मान्छे डराउन्, यस्तो कुरा पो हुनुपर्ने हो त एउटा कानुनी राज्यमा। त्यस्तो राज्य कानुनी राज्य होस् भन्ने खोजेको हो। अब नयाँ आएका, नयाँ जोस भएका, केही गरौँ भनेर चाहिँ गएका अब नयाँ बन्ने मन्त्रीहरूले चाहिँ त्यो प्रत्याभूति गराउँछन् कि हेरौँ। अब अहिलेसम्म उहाँहरूको शासन सत्ता हेरेको छैन। अब पूर्ण बहुमत नेपाली जनताले दिएकै छन्, झन्डै 2/3 को मेजोरिटी दिएको छ। उहाँहरूले राम्रो गरिदिनु भयो भने भइहाल्यो नि, हेरौँ न।
त्यो त अब जसरी तपाईँहरूले विगतदेखि नै भन्दै आउनु भएको थियो, प्रधानमन्त्री बालेन र कारागारमा ओली पुगेको हेर्न चाहन्छौँ, रबि प्रधानमन्त्री र भ्रष्टाचारहरू कारागार पुगेको हेर्न चाहन्छौँ भन्नुहुन्थ्यो।
त्यो सपना मरे कि अझ जिउँदैछ डाक्टर साहब?
होइन, मैले त नयाँ पुस्ताहरू, किनभने पुरानो पुस्ताले करिब 30-35 वर्षसम्म दल विशेषहरू मिलेर बाँडीचुँडी गरेर राज्य सत्तालाई यति दिन म खान्छु अनि म तिमीलाई दिउँला, तिमीले खानु अनि तिमीले कमाउनु अगाउनु अनि फेरि अर्कालाई दिनु भनेर उहाँहरूको बाँडीचुँडी खाने गरेको हामीले देखेकै हो, होइन? अनि बाँडीचुँडी खाने अनि भ्रष्टाचार गरेका अकुत सम्पत्ति कमाउने र त्यो फाइल चाहिँ खोल्न नदिने। अख्तियार भनेको चाहिँ एउटा उहाँहरूलाई संरक्षण गर्ने एउटा निकायको रूपमा थियो। इभन अदालत भनेको पनि उहाँहरूको कब्जामा थियो र अरू सबै संवैधानिक निकायहरू चाहिँ उहाँहरूको इसारामा काम गर्ने खालको जुन एउटा सिन्डिकेट जस्तो खडा भएको थियो, त्यस्तो नहोस्। अख्तियार अख्तियार जस्तो होस्, न्यायालय न्यायालय जस्तो होस्, अरू निकायहरू पनि सम्बन्धित निकायहरू उस्तो एकदम हुन् भन्ने हामीले चाहेको हो। अब नयाँ पुस्ताले पो गर्छन् कि पुराना पुस्ताबाट त मुलुक बनेन भनेर नयाँ पुस्तामा गइदिए हुन्थ्यो, सबै युवाहरू जागिदिए हुन्थ्यो अनि उनीहरूकै सरकार बनिदिए हुन्थ्यो र उनीहरूकै सहयोगबाट त्यो सरकारले राम्रो काम गरिदिए हुन्थ्यो भन्ने लागेको हो। त्यो लागिरहन्छ। अब शपथै भएको छैन, प्रधानमन्त्रीको कुर्सीमा बस्नु नै भएको छैन, त्यसकारण अब कामै गरेको देखाएको छैन भने अहिले त के भन्न सकियो र?
होइन, प्रधानमन्त्री भएकै छैनन् भनिरहँदा त बालेनले त अब त्यत्रो 38 लाख फलोवर्स भएको आफ्नै फेसबुक पेजमा म प्रधानमन्त्री भइसकेँ जस्तो त्यो खालको स्टोरी लेख्नु भनेको त
त्यो त हो नि, त्यो त पक्का हो नि त, प्रधानमन्त्री त उहाँ हो, खालि शपथ ग्रहण गरेको छैन भन्ने मात्रै कुरा हो। किनभने रासोपाले बालेन शाहलाई हाम्रो हुनेवाला प्रधानमन्त्री भनेर प्रधानमन्त्रीकै रूपमा नै अगाडि बढाएको हो। उहाँले सोही अनुरूप देशव्यापी दौडा गरेको पनि हो, देशभरिका मान्छे उल्टेका पनि हुन्। उहाँलाई प्रधानमन्त्री देख्नका लागि नै 182वटा ठाउँमा जिताएर पठाएका छन्। भनेपछि प्रधानमन्त्री त उहाँ हुँदै हो, खालि
भनेपछि मग्नी भइसक्यो, बिहा हुन बाँकी हो,
सबै कुरो सकिसकेको छ, खालि अब त्यो शपथ ग्रहण गर्नलाई त्यो डेट फिक्स गरेर त्यो अब त्यो एउटा उहाँले चाहिँ राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुपर्छ र कुर्सीमा बस्नुपर्छ।
त्यही मण्डपमा 7 चोटि घुम्नलाई मात्रै बाँकी।
त्यसपछि उहाँले कस्तो कस्तो काम गर्दै जानुहुन्छ त्यो हेरेपछि मूल्याङ्कन गर्न सकिन्छ। अहिले त उहाँले शपथ ग्रहण गर्न पनि भ्याउनु भएको छैन, त्यहाँ कतिपय कानुनी कुराहरू मिलाउँदै संशोधन गर्नुपर्ने हुँदो रहेछ क्या।
अनि डाक्टर साहब
किनभने पार्टीको उहाँ वरिष्ठ नेता हो, संसदीय दलको नेता तोकिएको पनि छैन, पहिला त त्यो तोकिनु पर्ला। संसदीय दलको भइसकेपछि अनि बल्ल प्रधानमन्त्रीको हुँदो रहेछ।
क्यान्डिडेट
त्यसको लागि कानुनी प्रावधानहरू मिलाउन केही दिन लागेको होला, तर यो काल छिट्टै सकिन्छ र उहाँलाई हामी प्रधानमन्त्रीको कुर्सीमा बसेपछि त्यहाँबाट उता के के गर्दै जानुहुन्छ मूल्याङ्कन हुन्छ नि।
होइन, विगतले भविष्य देखाउँछ भने जस्तै डाक्टर साहब अब 3 वर्षको कार्यकाल काठमाडौँ मेयर बनेर चलाइरहँदाको परिस्थिति र अब प्रधानमन्त्री हाँक्दै गरेको परिस्थितिलाई चाहिँ कसरी हेर्ने?
विगतमा उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो र उहाँ स्वतन्त्र रूपबाट हुनुभएको थियो, तर उहाँको वरिपरि पार्टी विशेषका वडा अध्यक्षहरू थिए, कोही काङ्ग्रेसका थिए, कोही एमालेका थिए, कोही माओवादीका पनि थिए होला, को को थिए। अब स्वतन्त्र चाहिँ उहाँ मात्रै हो, उहाँलाई हेल्पिङ ह्यान्ड कोही पनि थिएन, खुट्टा तानिदिने, यसले काम गर्न आँटो भनेर रोकिदिने मात्रै थिए। पछि गएर एउटा वडा नम्बर, एउटा कुनै वडा नम्बर 4 को कि कसको वडा अध्यक्षले चाहिँ हेल्प गर्न खोज्नु भएको थियो, पछि उहाँको निधन पनि भयो भन्ने सुन्छु, दुःख लागेको छ, भावपूर्ण हार्दिक श्रद्धाञ्जली छ उहाँप्रति। त्यसको बावजुद पनि एक्लै डटेर एक्लै खटेर भए पनि एउटा त्यही राजु पाण्डेको उहाँले खास साथ पाएको भने उहाँकै हो, नगर प्रहरीको होइन। काठमाडौँको मुहार त फेरिएको हो त, यो त हामीले सत्यलाई सत्य नै भन्नुपर्छ, जसले गरेको भए पनि। यति सफा यति सुन्दर काठमाडौँ हामीले देखेको थिएन। अहिले तपाईँ अपराध गरेर उम्किनै सक्नुहुन्न, तपाईँ त सिसिटिभीको निगरानीमा हुनुहुन्छ। भनेपछि धेरै अब अरू इन्डियन पर्यटकहरू आउँदा अथवा युरोपियन पर्यटकहरू आउँदा Kathmandu is very beautiful, very clean भन्छन्, एउटा झिँगो छैन, एउटा मसेड छैन भन्छन्। भनेपछि त्यत्रो अवरोधका बिचमा पनि त्यत्तिको काठमाडौँ बनाउन सक्ने महानगरपालिकाको मेयर अहिले त 2/3 मेजोरिटी सर देशभरिका जनताले गर्नुहोस् भनेर अब उहाँलाई व्यवधान गर्न सक्ने, अवरोध गर्न सक्ने कोही पनि छैन।
एकलौटी 5 वर्ष उहाँले गर्न पाउनुहुन्छ र राम्रो काम गर्दै जानुभयो भने जनता खुसी पनि हुन्छन्, ताली पनि बजाउँछन् र अर्को 5 वर्षपछि हुने इलेक्सनमा उहाँहरूले भोट माग्न जानै पर्दैन, जनताले आफै हाल्छन्।
डाक्टर साहब, केही समय अगाडि जसरी अन्तरिम सरकारलाई कार्की आयोगले, छानबिन आयोगले प्रतिवेदन बुझाइरहे पछाडि केही सामाजिक सञ्जाल र केही स्ट्याटस, केही समाचारहरू अब गृहमन्त्री अनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, सिडिओ लगायतका व्यक्तित्वहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो भनेर पनि चर्चा आए।
हजुर
अन्तरिम सरकार सुशीला सरकारले नै आदेश गरे भन्ने पनि आयो, तर बिस्तारै बिस्तारै त्यो त्यत्तिकै हराउँदै गयो।
हजुर,
भोलिका दिनमा यो आयोगले जति पनि प्रतिवेदन सार्वजनिक गरेको छ, भोलिका दिनमा यो पनि त्यत्तिकै हरायो भने बालेनको अस्तित्व अथवा अब बन्ने सरकारको अस्तित्व के रहन्छ?
तपाईँले ठिकै भन्नुभयो। पहिला पहिला धेरैवटा आयोगहरू बने, आयोगहरूले आफ्ना रिपोर्टहरू बुझाए। 50 सालमा मदन भण्डारीलाई मार्दाखेरि मार्ने आयोगमा म पनि थिएँ, हामीले पनि रिपोर्ट बुझाएकै हो, कतै खोजी नीति भएन। त्यसपछि पनि थुप्रै आयोग बने। त्यो आयोगको निष्कर्षलाई, त्यसको प्रतिवेदनलाई जुनसुकै भए पनि विगतका सरकारहरूले धोती लगाइदिने काम मात्रै गरे, अर्थात् कार्यान्वयन गरेनन्। तर यो पटक त्यस्तो नहोला, किनभनेदेखि यो सबै कुरा ताजा ताजै छ क्या। 23 गते मारिएका ती 23 र 24 गते गरेर अलटुगेदर 76 जना नेपाली मरेका छन्। स्कुले बच्चाहरूको टाउकामा गोली लागेर गिदी छरिएको छ। अरबौँ होइन खरबौँको धन सम्पत्ति क्षति भएको छ। भनेपछि जो जो दोषी हुन् उनीहरूलाई कारवाही त हुनु पर्यो नि। त्यसकारण अब फेरि नयाँ सरकार पनि छ, नयाँ स्पिरिटका साथमा उनीहरू गएका पनि छन् र हामी कारवाही गर्छौँ भनेका छन्। उनीहरूले कारवाही गर्लान् भन्ने आशाले दिएको मत हो त्यो। त्यसकारण आफूलाई दिएको जुन मत थियो, जनताले विश्वास गरेर दिएको मत कुठाराघात गर्दैनन् होला, हेरौँ न। कुठाराघात गरे, कामै गरेनन्, कानुनी दायरामा ल्याएनन्, खुट्टा कमाए, डरले थररररर काम्न थाले भने उहाँहरूको आयु त्यही 2 महिना होला।
अब तपाईँले केही समय अगाडि नै भन्नुहुन्थ्यो नि, यदि भ्रष्टाचारीहरू यदि मरिहाले भने पनि चियानबाट खरानी निकालेर पनि कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो।
हो
अब अहिले त एक हिसाबले हेर्ने हो भने पुराना शीर्षस्थ नेताहरू कोही विदेश पुगे, कोही अझै पनि हैकम जमाएर बसिरहेका छन् भने कोही त अहिले अब भाग्ने तयारी पनि छ भन्ने पनि सुनिन्छ।
हजुर, भागिसके केही केही मान्छे 14 जना जति भागे सूचना मैले
अब ओभरअलमा तिनीहरूबाट त्यो भ्रष्टाचार गरेर कमाएको अपुग सम्पत्ति चाहिँ कसरी?
होइन, त्यो मेकानिजम छ, त्यो मेकानिजम छ। यिनीहरू भागेर जहाँ गए पनि हामी रेड कर्नर नोटिस जारी गरेर पनि ल्याउन सक्छौँ। हेर्नुहोस्, अब भागेर चाहिँ उम्किन पाइँदैन। अहिले अब इन्डियातिर गएर कसैले नदेख्ने ठाउँमा दुलातिर पसेर लुक्या छन् भने चाहिँ खोज्न टाइम लाग्ला। कुनै मुलुकमा राष्ट्रमा सानमानका साथ फेरि 1.5 करोडको हुस्की खाँदै बस्या छन् भने तिनीहरू यहाँ छन् भन्ने कुरो थाहा भयो, तिनीहरूलाई मुलुकमा ल्याउन सकिन्छ। घरभरि पैसा डढेको विश्वले देखाएको छ। यी अपराधी हुन्, अपराध गरेर नेपालमा लुक्न आएका लुटेरा हुन् भन्ने कुरो विश्व जगतलाई थाहा छ। र विश्व जगतले, कतिपय मुलुकले, झन् सिङ्गापुरले र दुबई जस्तो मुलुकहरूले त त्यस्ता खालका भ्रष्टाचारीलाई त बाँच्न पनि दिँदैन, झुन्ड्याइदिन्छ, गोली नै हानिदिन्छ। त्यसकारण ती मुलुकहरूबाट अपराधीहरू हामी ल्याउन सक्छौँ र हाम्रो छिमेकी राष्ट्रमा लुकेर बसेका छन् भने पनि खोजीनीति गरेर नेपाल लुट्नेलाई, अपराध गर्नेलाई उता शरण दिनु हुँदैन। उहाँहरूले नेपाल सरकारलाई बुझाउनु पर्छ, तर नेपाल सरकारले चासो राखेर खोज्नु पर्यो सप्रमाण।
अहिलेको परिस्थितिमा जेल जान लायक पात्रहरू चाहिँ को को हुन् डाक्टर साहब?
अब त्यो घटनामा अब पहिला आज तपाईँले नि भनिहाल्नुभयो, त्यो छानबिन आयोगको अथवा कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदैछ आज भन्नुभयो।
यो त 23 र 24 गतेको घटना भयो, अरू विगतका कुराहरूलाई पनि।
होइन, विगतका कुरा मात्रै काण्डै काण्ड छन् नि। ओम्नी काण्डकोलाई पक्रिनु पर्यो, गिरिबन्धुकोलाई पक्रिनु पर्यो, भुटानी नक्कली शरणार्थी प्रकरणकोलाई पक्रिनु पर्यो, मान्छे त बेचिएका छन् नि त लगायतका यी सबै काण्डहरूका फाइल खुल्नु पर्यो। त्योदेखि बाहेक रबि लामिछानेजीले 25वटा फाइल खोल्न थाल्नु भएको थियो र देउबाजीको घरमा र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीको घरमा रेकी हानेर अब पक्रिने भन्ने हिसाब गरेको सुईको जब उहाँहरूले पाउनुभयो, त्यसपछि रातारात थापाजीको घरमा गएर सरकार अदली बदली सरकार बनिएको कुरा सर्वविदित छ, दोहोऱ्याउनै परेन।
ती सबै फाइल 25वटा फाइलबाट सुरु गरे पनि भयो। तर मैले सुन्दैछु 250वटा फाइल रेडी छन् अरे खोल्नलाई।
250वटा फाइल।
हजुर, त्यतिले पनि पुग्दैन, काण्डै काण्ड मात्रै छन् यहाँ, देश लुट्ने काम मात्रै भएको छ, विदेशमा पैसा थुपार्ने कुरा भएको छ। यो कुरो त दुर्गा प्रसाईले सप्रमाण पावर पोइन्टमा प्रेजेन्टेसन गरे त प्रमाणसहित यसको यति रकम छ, यसको यति रकम छ, यहाँ थुपारेको छ, यहाँ थुपारेको छ भनेर दुर्गा प्रसाईले त सार्वजनिक गरिसकेको छ त। त्यतिलाई मात्रै आधार मानेर खोजे पनि भइगयो नि।
तर डाक्टर साहब, तपाईँले त्यो भनिरहँदाखेरि पनि अहिलेको जसरी बालेन सरकार बन्दैछ एक हिसाबले भन्ने हो भने भोलिका दिनमा बालेनले त्यो खालको हिम्मत गर्न सक्छन् कि सक्दैनन् भन्ने पनि प्रश्न छ।
हजुर हजुर
त्यहाँमाथि अहिले पनि पार्टीमा निकै खटपट सुरु भएको छ भन्ने सुन्नमा आएको छ।
हजुर हजुर।
मन्त्री को बन्ने अथवा मन्त्रीमण्डलमै नयाँ तरिकाले मन्त्रीमण्डल गठन गर्ने भनेर बालेनले एक किसिमको तयारी गरेका छन् भन्ने पनि चर्चा छ। त्यहाँमाथि हर्क साम्पाङलाई पनि जोड्ने भन्ने विषय छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ इन टोटालिटी?
होइन, यस्तो छ यहाँ अब पुराना दल विशेषहरू केही केही अरूले पनि के चाहन्छन् भने रबि र बालेनको बिचमा झगडा परिदिए हुन्थ्यो, तँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने भनेर यिनीहरूको बिचमा फाटो पारिदिन पाए हुन्थ्यो, यिनीहरूलाई निकम्बा पारिदिन पाए हुन्थ्यो, अनि मात्रै हाम्रा दिन खुल्थे अथवा फाइल खुल्दैन थिए, हामी फेरि शिर उठाउन पाउँथ्यौँ भनेर चाहनेहरू छन्। यो कुरो उहाँहरूले प्रष्ट बुझ्नु भएको छ। हाम्रो बिचमा खेल खेल्न सक्छन्, हामीलाई फटाउन खोज्छन् स्वदेशबाट पनि र विदेशबाट पनि विभिन्न किसिमका आरोपहरू लगाउन सक्छन् भन्ने कुरा उहाँहरूले राम्रोसँग बुझेको हुनाले त्यो फुच्चे खेलले काम गर्दैन। उहाँहरूले निष्फिक्री काम गर्नुहुन्छ, उहाँहरूलाई डरै छैन। किन डर छैन भने जनताबाट पुरै 2/3 म्यान्डेट पाएको छ र सप्रमाण कारवाही गरिन्छ भने कारबाहीमा पर्नेले रुनेदेखि बाहेक अरू काम केही पनि छैन, किनभने उसलाई जनताले साथ दिँदैनन्।
भनेपछि अन्ततगत तपाईँहरू पनि अब राज संस्थाको मुद्दाबाट रासपामै समावेश भए पनि हुने परिस्थिति बन्यो होइन त? अब उनीहरूले गर्छन् भन्ने कुरा।
होइन, हामी हाम्रो एजेन्डामा उहाँहरू आउनुहुन्छ भन्ने लागेको छ। किनभने भ्रष्टाचार नगर, सुशासन ल्याऊ, मुलुक बिक्री नगर, भ्रष्टाचारीलाई कोच भन्ने कुरा हो। अभिभावकको रूपमा राज संस्था भएको राम्रो हो। मलाई लाग्छ यो कुरो उहाँहरूले पनि रियलाइज गरे हुनुहुन्छ जस्तो लाग्छ मलाई। हरेक 5-5 वर्षमा राष्ट्रपति फेर्नुभन्दा अहिले अब हाम्रो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई हामीले पाल्नु पर्यो। अब उहाँको कार्यकाल सकेपछि उहाँलाई घर गाडी सुविधा जिन्दगीभरि पाल्नु पर्यो, अनि अर्को राष्ट्रपति हुन्छ उसलाई पनि पाल्नु पर्यो। आखिरी पाल्नै पर्ने हो भने एउटा संस्था, राज संस्था भनेको 5 बुँदे सहमति दलले गरेका छन् र दलहरूले बदमासी गरेका हुन्। राजालाई चाहिँ बदमासी गरेर यिनीहरू मिलेर आफू महाराजा हुन राजालाई चाहिँ दरबारबाट बिदा गरेका हुन्। त्यसो भएको हुनाले निसाफ दिनको लागि पनि एउटा संवैधानिक राजा हुनु मुलुकको लागि राम्रो। 4 जात 36 वर्णलाई जोड्नुहुन्छ, सदा सर्वदा एउटा फ्यामिली रहिराखेको हुन्छ अभिभावकको रूपमा। अब मुलुकको कार्यकारी प्रधानमन्त्री भएपछि डेमोक्रेसीको प्र्याक्टिस भइहाल्यो। हामी त्यो चाहन्छौँ र त्यो एजेन्डा हामीले त्यो एजेन्डा छोडिँदैन। त्यो एजेन्डा मन परेको हो, त्योभन्दा राम्रो एजेन्डा कोही भयो भने त्यो बेला सोचौँला, तर त्योभन्दा बेटर एजेन्डा अरू हुन सक्दैन।
डाक्टर साहब, अहिलेको परिस्थितिमा बालेन्द्र शाह उर्फ बालेनले खास नेपाली जनताले चित्तबुद्ध पहिलो काम चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, उसले त पहिला पहिला त त्यही 23 गतेको, किनभने स्कुले बालबालिकालाई ड्रेससहित गोली हानेर मारिएको छ, त्यसमा छानबिन आयोगले रिपोर्ट पनि बुझाइसकेका हुनाले दोषीहरूलाई पहिला पक्रिनु पर्यो, नम्बर 1, अरू हेर्नै पर्दैन। त्यसपछि त अरू 25वटा खुल्ला आँट्या फाइल छन्, अरू भ्रष्टाचारका केस छन्, कालाबजारीका केस छन्, धेरैवटा काण्डै काण्ड चलेका छन्, सबै फाइल खोल्नु पर्यो।
बालेनको एउटा बोल्ड निर्णयले देशकै परिवर्तन हुन सक्छ संविधान संशोधनको विषय भनेर पनि भनेका छन्।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
यो के हुन सक्छ? संविधान संशोधन हुन सक्छ?
कतिपय कुराहरू संविधान संशोधनै गर्नुपर्ने भयो भने पनि 2/3 पुगेकै छ, गर्न सक्नुहुन्छ, किन नसक्नु? र गर्नुपर्छ। 2/3 हुँदा पनि गर्नु भएन भने चाहिँ कहिले गर्ने? तपाईँहरू जतिको यङ मान्छे, हिम्मत भएको मान्छे, गरौँ भनेर पुग्नु भएको मान्छेले नगरेदेखि 70 कटेको मान्छेले, रोगले ग्रस्त भएको मान्छेले चाहिँ आएर गर्दैला? यो त गोल्डन अपर्च्युनिटी हो, नेपालको टर्निङ पोइन्ट हुनसक्छ। नेपाल अब हामी डेभलपमेन्टको फेजतिर जान सक्छौँ। यस्तो गोल्डन अपर्च्युनिटी नगर्नु। र भ्रष्टाचार गर्नेहरू सिङ्गापुरमा भ्रष्टाचार गर्नुभयो, बलात्कार गर्नुभयो भने तपाईँलाई दिन्छ बाँच्न? ठाडै गोली हानिदिन्छ, झुन्ड्याइदिन्छ सार्वजनिक ठाउँमा। के कुरा गर्नुभएको? त्यस्तो डिसिप्लिन पो हुनुपर्छ त मुलुक चलाउने हो भने। जसले जे गरे पनि हुने, जसले जसलाई ठगे पनि हुने। सहकारी पीडित सहकारीका जम्मा गर्ने पैसाहरू तपाईँहरूले घर जग्गा जमिन कब्जा गरेर तिनीहरूलाई खोजेर ल्याएर ठिङ्गुरा ठोकेर त्यो जनताको पैसा फिर्ता गर्नु न। 60-70 लाख मान्छे रोएर बसिया छन्, किन सकिँदैन गर्न? धेरैवटा उपाय छन्, धेरैवटा कामहरू उहाँले प्लान गरेको बुझिन्छ। Let's hope for the best.
फेरि भोलिका दिनमा बालेन शाहले सहकारी प्रकरणको मुद्दा निकाल्यो भने त 5-5 ठाउँमा मुद्दा परेको रबि लामिछाने पनि त जेल पुग्ला नि डाक्टर साहब।
उहाँको प्रमाण पुगेको भए त कोचिहाल्थे नि। यो हामी उहाँ पुरानो सरकारले
अहिले चाहिँ के का बाहिर थिए र भित्रै त थिए नि रवि लामिछाने केही समय त भयो।
होइन, भित्रै थिए होइन, प्रमाण त जुटेको छैन नि त। प्रमाण भए त सुरुमै जुट्थ्यो नि। प्रमाण त 20औं वर्ष लाग्दैन नि त ठगेको भए, लगेको भए। सरकारले त प्रमाण दिन सकेन। हुँदा हुँदा सरकारले नै गठन गरेको होइन र सूर्य थापालाई आयोगै बनाएर उहाँले नै सार्वजनिक ठाउँमा टिभीमै भन्नुभयो छैन केही पनि प्रमाण भन्नुभयो। भनेपछि किन तपाईँ सहकारी ठग भनेर अर्काको मान मर्दन गर्दै हुनुहुन्छ? त्यो गर्न पाइँदैन। के ल्याउनुहोस् प्रमाण, हाल्नुहोस् जेलमा।
भनेपछि
उसले आफै भनेका छन् प्रमाण जुटाउनुहोस्, जेल हाल्नुहोस्, म तयार छु भनेका छन्। भागेर म कहीँ जान्न भनेका छन्। प्रमाण पनि नदिने अनि सहकारी ठग भनेर मान्छेलाई बदनाम गर्न चाहिँ पाइँदैन।
अब अहिलेको परिस्थितिमा हेर्ने हो भने अब अलिकति राज संस्थाको मुद्दातिर पनि लागौँ। अब राप्रपालाई त एक किसाबले भन्ने हो भने नेपाली जनताले लाते हाने, एकजना बाइकट गरे लाते भनेपछि अब ज्ञानेन्द्र शाही मात्र एउटा होनार व्यक्ति रहेछन्।
बाइकट गरे, बाइकट राप्रपालाई पत्याएनन्।
भोलिका दिनमा अब पार्टी सम्हाल्ने सम्भवतः फेरि ज्ञानेन्द्र शाही नै हुन सक्ने सम्भावना पनि छ। के लाग्छ अब राप्रपाले यो मुद्दा छोड्दा ठिक कि अझै पनि पक्रिराख्ने हो?
यो मुद्दा राप्रपाले छोड्दैन, किनभने राजेन्द्र लिङ्गदेन एक्लै हुँदा पनि उठाएको मुद्दा हो। एउटा जमाना थियो उहाँ एक्लै हुनुहुन्थ्यो यो मुद्दा उठाउने। उहाँले उठाउन खोज्नुभएको सबै मुद्दा राम्रो लागेरै म पनि उहाँसँग जोडिएको हो। र अहिले चुनाव हार्नुभयो, त्यसमा विभिन्न फ्याक्टरहरू होला नि, अहिले सबै बढारिएकै छन्, काङ्ग्रेस बढारिए, एमाले बढारिने क्रममा उहाँ पनि अब अहिले बढारिनु भयो। तर बिउको रूपमा एकजना ज्ञानेन्द्र शाही हुनुहुन्छ र समानुपातिकबाट अरू पनि गर्दाखेरि 4-5 जनाको टिम चाहिँ छ। उनीहरूले आफ्नो एजेन्डा स्वीकार्यो भने हामी विश्वासको मत के अरे 2/3 पुग्नलाई सहयोग गरिदिन्छौँ, संविधान संशोधन गरौँ भनेर उहाँले उठाउनु भएको छ यो कुरा। उहाँले त्यो स्ट्यान्ड छोड्नुहुन्न, त्यो स्ट्यान्ड छोड्नुहुन्न। त्यो मुलुकको हितमा पनि छ। रासोपाले पनि राम्रोसँग सोच्नु न, आखिर केही भनेको छैन। कार्यकारी प्रधानमन्त्री हुनु, तपाईँहरूले जसलाई प्रधानमन्त्री मन्त्रीमण्डल बनाउनुहुन्छ बनाउनु, हामी सबैको सहयोग पनि तपाईँलाई हुन्छ नै। मुलुकमा अन्यायपूर्ण किसिमलाई खेदिएको राज संस्थालाई ल्याउन केही बिग्रिँदैन। हामीले तानाशाही निरङ्कुश राजतन्त्र खोजेको होइन नि त। हामीले अभिभावकको रूपमा, संवैधानिक अभिभावकको रूपमा, संवैधानिक राजा मात्रै सेरिमोनियल किङ खोजेको हो। बाहिरबाट राजदूतहरू आउँदाखेरि क्रेडेन्सियल्सहरू बुझाउन्, राम्रो पनि देखिन्छ। नारायणहिटी खाली छ, त्यहाँ चाहिँ राजालाई लगेर सजाएर राखौँ न, त्यो त देशको गहना हो नि, त्यो त एउटा इतिहास हो। 240 वर्षदेखिको इतिहास, त्यो विरासतलाई हामीले बिर्सिनु हुँदैन।
भनेपछि अब बालेन्द्र शाहले पनि राजा फर्काउँछन् तपाईँको अपेक्षा?
होइन, मलाई उहाँहरूले पनि त्यसरी सोचिदिए हुन्थ्यो भन्ने लाग्छ होइन। अब उहाँहरूमा पनि त्यसबारेमा छलफल भएको होला, किनभने यो राजीवजीले, राजीव खत्री नै हुनुपर्छ, यो महेश बस्नेतजीलाई पछार्नु भयो नि।
हो हो, राजीव खत्री नै
उहाँले के भन्नुभएको छ भने उहाँ अलिक इन्टेलिजेन्ट जस्तो लाग्यो, उहाँ पत्र मिडियाको मान्छे पनि हो।
हो।
यो मुलुकमा राज संस्था चाहने, राजा प्रेमी राज संस्था भइदिए हुन्थ्यो भन्ने थुप्रै नेपालीहरू छन् भन्नुभयो भने तिनीहरूलाई खुसी नै पार्नको लागि भए पनि अथवा तिनीहरूलाई समेट्नको लागि पनि, तिनीहरूको सहयोग लिनको लागि पनि एउटा चाहिँ अभिभावकको रूपमा राख्नु न, त्यो राम्रो नि। तपाईँहरूलाई पनि त मजा आउँछ नि, आफूभन्दा प्रधानमन्त्रीलाई पनि मजा आउँछ क्या, मभन्दा माथि मेरो अभिभावक छ भन्ने लाग्यो भने जहिले पनि मान्छेले सेफ फिल गर्छ। आफ्नो बुबा भइन्जेल हामीलाई ख्यालै भएन, बुवा हुनुहुन्छ भन्ने कुरो थाहै पाइएन। जब बुवा बित्नु भयो नि, ओहो कस्तो भयो भने आफूमाथिको आकाशै नभए जस्तो, त्यसै टुरो भए जस्तो, त्यसै इन्सेक्योर भए जस्तो हुँदो रहेछ। त्यसकारण जहिले पनि अभिभावकको मातहतमा बस्नु राम्रो, देशलाई पनि व्यक्तिलाई पनि।
अब डाक्टर साहब, जसरी अब रबि लामिछाने, बालेन्द्र शाहले नेतृत्व गर्दैछन् सरकारको, भोलिका दिनमा अब पुराना नेताहरूले खुट्टा तान्ने प्रवृत्ति त हाबी नै छ, हुनसक्छ।
हजुर हजुर
अब कतिपयले के भन्छन् भने यो सरकार 6 महिना पनि टिक्दैन, 2 महिना पनि टिक्दैनन् भन्नेका लागि चाहिँ के जवाफ दिनु?
हजुर। होइन, यस्तो हो, अब पुराना दलहरूलाई चित्त दुखो, उहाँहरूलाई बिर्ता ठान्नु भएको थियो मुलुक, सधैँभरि हामीले नै जित्छौँ, हामीले नै चलाउनुपर्छ, हामीलाई छुने कसले र भन्ने उहाँहरूलाई लागिरहेको थियो। अब उहाँहरूको लागि चाहिँ अनपेक्षित भइदियो नि त, अनपेक्षित भयो। जनताले चाहिँ त्यसरी मूल्याङ्कन गरेर रहन्छन्। जनताले चाहिँ यो नेता ठग हो, यो बोल्छ मात्रै यसले पुर्याउँदैन, यो चोटि हामी झुक्किनु हुँदैन भनेर जनताले ती ठगहरूलाई झुक्क्याइदिएर जिरो पारिदिएर किनारा लगाइदिए, उठ्नै नसक्ने गरेर। त्यसो भएको हुनाले तिनीहरूलाई चाहिँ अब यिनीहरू 6 महिना टिक्दैन, 1 वर्ष टिक्दैन भन्छन्। 5 वर्षसम्म राम्रो काम गर्दै जाऊ, 5 वर्षसम्म छुनै सकिँदैन। किनभने उनीहरू त्यो दलको नेताहरूले कोसँग जानु, जनतासँग जानु पर्यो। जनताले त विश्वास गरेर 2/3 दिइसके र उनीहरूले राम्रो काम गर्दैछन् भनेपछि त यिनीहरूको त बोल्ने ठाउँै छैन। जनताले उल्टै भाँटाले हानिदिन्छन्। काम गर्ने मान्छे आफू पनि नगर्ने, आफू भ्रष्टाचार गर्ने, भ्रष्टाचारका फाइल नखोल्ने, फाइल खोल्न आँटो भनेर रविलाई राजनीतिक प्रतिशोध साध्ने, अनि फेरि हामीलाई भाँड्न आउने भनेर जनता बाठा भएका छन् के, जनता एकजुट भएका छन्। त्यसकारण त्यस्तो सजिलो छैन। 6 महिना टिक्दैन, यो टिक्दैन होइन, राम्रो काम थाल्यो भने 25 वर्ष टिक्छ।
अब दुर्गा प्रसाईको कुरा चाहिँ के हुनसक्छ डाक्टर साहब, अब कसरी अगाडि बढ्ला नि त
अब उहाँको चाहिँ म यसै भन्न सक्दिनँ, उहाँको मुडमा भर पर्छ। तर उहाँले बालेन शाह प्रधानमन्त्री भएकोमा खुसी भएँ, बधाई दिनुभयो। बालेन शाहलाई सहयोग गर्नु, फाइलहरू सबै अपराधीका फाइलहरू दिनु हुन्छ भन्ने मलाई विश्वास लागेको छ। किनभने उहाँले बालेन शाह जस्तो राम्रो मान्छे प्रधानमन्त्री पायो भनेर खुसी व्यक्त गर्दै बधाई दिएको कुरा आएको छ। त्यो भएको हुनाले त्यही लाइनमा जानुहुन्छ होला।
भनेपछि अब दुर्गा प्रसाई अन्ततगत अब बालेनलाई समर्थन गर्न तयार हुन्छ।
हजुर हो। अनि दुर्गा प्रसाईसँग भएका सबै इन्फर्मेसनहरू लिनु बालेन शाहजीलाई पनि राम्रो हुन्छ र गृहमन्त्रीलाई पनि राम्रो हुन्छ। किनभने उहाँले सबैको फाइल रेकर्डमा राख्नु भएको छ। उहाँहरूले धेरै दुःख गर्नु पर्दैन, छन त अख्तियारमै छ सबै, सिआइबीमा पनि होला, सबैतिर निकाय सम्बन्धित निकायले सबै राखेकै छ सप्रमाण। त्यसकारण झ्यापझ्यापी समातेर 8-10 जनालाई कोचिदिनु भयो भने नेपाली जनताले दीपावली गर्छन्, अहिलेको सरकार स्याबास खोजेको यही थियो भन्छन्। यस्तो चाहिँ गर्नु यो शुभकामना छ त्यसको लागि।
त्यो त जसरी अहिले पछिल्लो समय अब एमालेका केही नेताहरू अथवा कङ्ग्रेसका केही नेताहरूको हारसँगै अहिले फेरि जुर्मुराउने तयारी गर्दैछन् अथवा यो अन्त बन्न लागेको सरकारलाई पनि भाँड्ने तयारीमा जुटेका छन् भन्छन्। अब भोलिका दिनमा यिनीहरूले नै निकास दिन सकेनन् अथवा उही पुरानाले जस्तो गरे भने फेरि नेपाली जनताले यिनीहरूमा माथि भरोसा नगर्लान्। त्यहाँमाथि पनि अब हर्कलाई जोड्ने कुरा छ, यतापट्टि ज्ञानेन्द्र शाहीलाई जोड्ने कुरा छ। यो इन टोटालिटीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो अब त्यो राम्रै कुरा पनि हो। हर्क साम्पाङ अब एउटा राम्रो देशभक्त इमान्दार मान्छे हो। उहाँले मेयर हुँदाखेरि मात्रै आफैले ढुङ्गा माटो गरेर पानीको लागि धेरै कोसिस गरेको हो। सरकारले बजेट दिएको भए कोसीको पानी धरानमा पुगेर अहिले धरानलाई नुहाउने गरी पानी हुन्थ्यो, सरकारले त्यतिखेर दिएन। मेहनत गर्ने मान्छे हो, एउटा जनजातिको छोरो पनि हो। उहाँमा सामेल गराएको म चाहिँ राम्रो देख्छु। एउटा मन्त्रालय उहाँले पाउनुभयो भने त्यो मन्त्रालयमा भ्रष्टाचार नगरिकन राम्रो काम गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। अब ज्ञानेन्द्र शाहीले चाहिँ हामीले उठाउन खोजेका एजेन्डाहरू मुलुकका एजेन्डा भएको हुनाले तपाईँहरूले सम्बोधन गरिदिनु, 5वटा सिट हाम्रो तर्फबाट तपाईँलाई भनेको पनि छ। त्यसो भएको हुनाले हेर्दै जो महावीर पुन पनि हुनुहुन्छ। अब दुईवटा सिटको कुरा, एउटा सिटको कुरा हो, एउटा मात्रै चाहिएको उहाँहरूलाई 2/3 ल्याउन र संविधान संशोधन गर्न। एउटा सिट त कसैले न कसैले
तर संविधान संशोधनमा त राष्ट्रिय सभाले पनि त ठुलो भूमिका खेल्ला, राष्ट्रिय सभामा त वर्चस्व कुरा
होइन, 2/3 भयो भने राष्ट्रिय सभा राख्ने कि नराख्ने भनेर संविधानमै संशोधन गर्न सक्छ अरे। अनि के कुरा गर्नुहुन्छ? राष्ट्रिय सभा यो घाँडो भयो, हामीलाई यत्रो चाहिँदैन मान्छे भन्न पनि सक्ने स्थिति हुन्छ अरे। 2/3 भनेको त धेरै पावरफुल हुँदो रहेछ नि त। संविधान नै संशोधन गर्न सक्छ भनेपछि त त्यो त राष्ट्रिय सभा राख्ने कि नराख्ने, कतिजनाको राख्ने, कति अधिकार दिने भन्ने पनि तय गर्न सक्दो रहेछ नि त संविधान संशोधन गर्ने त्यो 2/3ले। त्यसकारण राष्ट्रिय सभाले भाँजो हाल्ला भन्ने छैन। बरु राष्ट्रिय सभामा पुगेकाहरू पनि यदि भ्रष्टाचारमा सामेल भएका रहेछन् र कार्की आयोग अथवा यो छानबिन आयोगमा परेका रहेछन् भने हतकडी लागेर बास बस्ने जेलमा हो।
डाक्टर साहब, तपाईँ मदन भण्डारीको पोस्टमार्टम गर्ने डाक्टर पनि हो,
पोस्टमार्टम कमिटीको मेम्बर
खास के भएको थियो त्यो बेलामा भन्नुहोस् त?
होइन। अब कुनै कुनै कुराले चाहिँ जिन्दगीभरि नछोड्ने रहेछ क्या, पिर परिराख्ने, अन्याय भयो भन्ने लागिराख्ने रहेछ क्या। अब हाम्रो त्यो कमिटीले विशेष गरी मैले त झन् यस कारण मारेको हो भनेर कारणसहित आयोगमा बुझाएको हो। अनि के विश्वास थियो भने त्यतिखेर अब त्यतिखेरको उहाँकै पार्टीले नै हत्यारालाई हामीले चिनेको छ, हत्याराको घर यतातिर फर्केको छ, हामी कानुनी कारबाही गर्छौँ भन्दै आन्दोलन छेड्नुभयो। त्यो आन्दोलनका क्रममा 23 जना निर्दोष नेपालीहरू मारिएका छन्। त्यस्तो आन्दोलन भएको थियो, हत्यारा पक्डी हत्यारा पक्डी भनेर। हामी सरकारमा पुग्यौँ भने हत्यारा पक्रेर जेलमा हाल्छौँ, चिनेको छ भन्नुभयो र उहाँहरू सत्तामा पनि पुग्नुभयो। 50 सालको कुरा हो, जेठ 3 गतेको। अहिले आएर चाहिँ 82 साल लाग्दासम्म पनि हत्यारा खोजी नीति भएन। बरु एउटा जिउँदो सपुत अमर लामालाई किर्तिपुरतिर त भाग भनेर पछाडिबाट गोली ठोकेर मारियो। त्यसकारण यो कुरा अब फेरि खोज्लान्, अब फेरि हत्यारो पत्ता लगाउलान्। अब हुनु चाहिँ अब नयाँ सरकार आएको छ, त्यो पनि गर्न सक्छ है, फेरि त्यो पनि चाह्यो भने पक्रिन सक्छ, चाह्यो भने त्यो पनि निर्मला पन्तको रेप गरेर मार्ने हत्यारालाई पनि पक्रिन सक्छ, अरू बलात्कारीलाई पनि पक्रिन सक्छ। मदन भण्डारीलाई खोलामा हाल्ने मान्छेहरू को को हुन्? नेपाली, नेपालको मात्रै छैन, राष्ट्र अन्तर्राष्ट्रिय जगतको खेल छ यहाँ, यो कुरो भनिएको हो। एक्सपोज मात्रै गरिदियो भने नेपाली जनताले आफै कारवाही गरिहाल्छन् नि,
भनेपछि अबको बालेन र रबि सरकारले मदन भण्डारीको हत्यारालाई र निर्मला पन्तको हत्यारालाई कारवाहीको दायरामा ल्याउँछ।
ल्याउँछ भन्ने मलाई विश्वास छ। किनभने उहाँहरूले 46-47 सालदेखिको उच्च सरकारी ओहदामा बस्नेहरूको सम्पत्तिको विवरण खोज्ने अरे। यदि स्रोत पुगेन भने राज्यले जफत गर्ने, कहाँबाट ल्याइस भ्रष्टाचार गरेर भनेर कोच्ने कुरा समेत उठेको हुनाले 47 सालदेखिको अकुत सम्पत्ति कमाउनेहरूको सम्पत्तिको खोजी नीति गर्छ सरकारले भने 50 सालमा मारिएको अन्यायपूर्ण किसिमले मारिएको देशभक्त मदन भण्डारी र जीवराज आश्रितको हत्याराहरू पनि निकाल्न सक्छ। किनभने यहाँ स्वदेशी पनि इन्भल्भ भएका छन् त्यसमा र फाइल खोलेका छैनन्।
हस् त
मैले चिनेको छ हत्यारा भन्नेहरू जिउँदैछन् नेपालमा।
डाक्टर साहब, अब हामी संवादको अन्त्यमा पनि छौँ।
हजुर,
अहिलेको इन टोटालिटी 23-24 गतेको घटना र अब बन्दै गरेको सरकार, अब जति पनि कार्की आयोगले सार्वजनिक गरेर जति पनि कारवाहीको दायरामा आउन सक्ने पात्रहरू इन टोटालिटी सबैलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, मलाई चाहिँ अब उहाँहरूले चाहिँ एकैचोटि भएदेखि सबैलाई लगेर जेलमा हाल्नलाई पनि अलिक गाह्रै होला। त्यो अब सबैभन्दा ठुलो अपराधी को हो, पहिला उसलाई पक्रिनु पर्यो, पक्रिँदै पक्रिँदै ल्याउनु पर्यो। जेलमा पुगेन भने नयाँ नयाँ जेलहरू गर्ने अथवा ती टावरहरूमा लगेर पनि हाल्दा हुन्छ। उहाँहरूले कानुनको दायरामा ल्याउनुहुन्छ, मुलुकमा भ्रष्टाचारीहरूलाई उन्मूलन गर्नुहुन्छ, मुलुकमा सुशासन दिनुहुन्छ, मुलुक विकास निर्माणतिर जान्छ। हामी सबै नेपालीहरूले उहाँलाई साथमा साथ दिउँ, हातमा हात दिउँ, सहयोग गरौँ। अहिले यसो गर्दैन कि उसो गर्दैन कि भनेर शङ्काको घेरामा नल्याउँ। उहाँहरूलाई बेस्ट अफ the lock भन्न चाहन्छु।
हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।